हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू कक्षा 10 को यो अनिवार्य गणितको विशिष्टीकरण तालिकाका बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू राम्रो अङ्कका साथ, राम्रो जिपिएका साथ कक्षा 9 उत्तीर्ण गरेर कक्षा 10 मा आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै बधाई तथा स्वागत गर्न चाहन्छु। र हामीले यहाँ पनि राम्रो अङ्क, राम्रो जिपिए ल्याउनका लागि चाहिँ राम्रो तरिकाले, योजनाबद्ध तरिकाले हामीले यहाँ अध्ययन गऱ्यौँ भनेपछि एसईमा पनि हाम्रो राम्रो अङ्क ल्याएर, राम्रो जिपिए ल्याएर उत्तीर्ण हुनेछौँ। र यो एसईमा राम्रो जिपिए ल्यायो भनेपछि अगाडिको जो कक्षाहरू हुन्छ हामीहरूका लागि त्यहाँ पनि हामीलाई राम्रो फ्याकल्टी लिएर पढ्ने अवसर मिल्छ। त्यसले गर्दा हामीले एसई अलिक महत्त्वपूर्ण छ र महत्त्वपूर्ण भएका कारणले गर्दा हामीले अलिक बढी मेहनत गरेर पढ्नुपर्ने हुन्छ। अब यो कक्षा 10 को अनिवार्य गणित पढ्नका लागि हामीले विशिष्टीकरण तालिका, स्पेसिफिकेसन टेबल है, यो टेबल चाहिँ हामीले जान्नुपर्ने हुन्छ। कुन पाठबाट कति नम्बरको आउँछ, कस्ता खालका प्रश्नहरू आउँछन् भन्ने कुरा भित्र हामी पढ्छौँ। पहिला चाहिँ कति प्रश्नहरू चाहिँ यहाँबाट आएका हुन्छन् त्यसको बारेमा हामी यता पहिला छलफल गरौँ। हेर्नु होला, यहाँनिर मैले टेबल बनाएको छु, यसको बारेमा छलफल गरौँ है। ल, सबभन्दा पहिला चाहिँ यहाँ जम्मा पाठको सङ्ख्या चाहिँ 15वटा पाठहरू हुन्छन् है, 15वटा च्याप्टरहरू हुन्छन्। अब यी मध्ये अब विभिन्न एरियाहरू छुट्याएका छन्, क्षेत्रहरू, त्यो एरियाका बारेमा हामी यहाँ पहिला छलफल गरौँ। त्यहाँ टोटल वर्किङ our र कस्ता कस्ता खालका प्रश्नहरू सोधिन्छन् त्यसको बारेमा यहाँनिर छलफल गरौँ। सुरुमा यो समूह है, समूह देख्नुभयो सेट। अब समूहबाट कति नम्बरको आउँछ त यहाँ छलफल गरौँ है। यहाँनिर टेबल देख्नुभएको होला, देखिन्छ है। ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ हेर्नुहोस् त। सेटबाट, समूहबाट, समूहलाई हामीहरूले कति घन्टा पढ्नुपर्छ है, टोटल वर्किङ our भनेको 12 घन्टा पढ्ने भन्छ। अब यहाँबाट नलेज लेभलको प्रश्न, नलेज लेभलको प्रश्न भनेको यो 16% भनेको सबैमा भन्नु खोजेको है। यी 7वटा एरियाहरू हुन्छन्, ती 7वटा एरियामध्ये 16% नलेज लेभलबाट सोधिन्छ, अन्डरस्ट्यान्डिङ लेभलबाट 24%, अनि एप्लिकेसन लेभलबाट 40% र हायर एबिलिटीबाट 20 गरेर जम्मा 100% हुने हो है। अब हेर्नुहोस् त यहाँनिर नलेज लेभलको नम्बर अफ आइटम्स कतिवटा आइटम हुन्छन्, एक मार्क्सको एक आइटम नलेज लेभलको, अन्डरस्ट्यान्डिङ लेभलको नम्बर अफ आइटम एउटा एक मार्क्सको सोधिने भयो, एप्लिकेसनमा एउटा आइटम, नम्बर अफ आइटम एउटा र त्यो 3 मार्क्सको हुन्छ। अब हायर एबिलिटीमा चाहिँ नम्बर अफ आइटम एक, मार्क्स एक गरेर टोटल नम्बर अफ आइटम 4 हुने भए। टोटल नम्बर अफ क्वेसन, क्वेसनको सङ्ख्या एउटा हुन्छ, एउटा क्वेसन आउँछ यहाँबाट र मार्क्स 6 मार्क्सको हुन्छ। यो भन्नु खोजेको के हो भन्दाखेरि यहाँनिर बुझौँ है, यहाँनिर एकछिन बुझिहालौँ त। हेर्नुहोस् है, यो नम्बर अफ आइटम भनेको के होला भने जस्तै यो एउटा प्रश्न छ, प्रश्न नम्बर 1 भनौँ न, ABCD गरेर आउँछ कि यसरी। यो अघि भनेको थिएँ नि मैले नम्बर अफ आइटम्स 1 नम्बरको, यो 1 नम्बरको, यो 1 नम्बरको नलेज लेभलको एउटा प्रश्न 1 नम्बर, अन्डरस्ट्यान्डिङ लेभल एउटा प्रश्न 1 लेभल, एप्लिकेसन लेभलमा चाहिँ एउटा यो सीको चाहिँ प्रश्न आइटम एउटै हो तर 3 मार्क्सको सोधिन्छ र हायर एबिलिटीमा एउटा 1 मार्क्सको गरेर हेर्नुहोस् त 2 3 2 5 1 6 मार्क्स, टोटल 6 मार्क्स। क्वेसन एउटै हो, त्यसैले टोटल नम्बर अफ क्वेसन कति भनेको छ यहाँनिर 1 भनेको छ अघि होइन, देख्नुभयो होला। यसरी बुझ्नु पर्यो है, यसलाई देख्नुभयो होला है। टोटल नम्बर अफ क्वेसन भनेको एउटा तर 6 मार्क्सको हुने भयो त्यो एउटा क्वेसन है, तर एउटा सिँगै 6 मार्क्सको चाहिँ हुँदैन, यसरी चाहिँ मिलाएर आएको हुन्छ, 1 को ABC भनेर आउँछ। अब यहाँ अर्थमेटिक भनेर है, अर्थमेटिक भनेको कुन कुन पाठहरू पर्छन् त यो भित्र, यो जान्नु पर्यो है। अर्थमेटिक भित्र कुन कुन पाठहरू पर्छन् त्यो जान्नु पर्यो सबभन्दा पहिला। यहाँ हेरौँ, हामीले यहाँनिर पाठ लेखेका छौँ, त्यो भित्र हेरौँ पहिला। अर्थमेटिकभित्र समूह त यो भइहाल्यो, अर्थमेटिकभित्र यो पाठ पर्छन् है। वृद्धि ह्रास, यहाँसम्म वृद्धि ह्रास, चक्रीय ब्याज, वृद्धि ह्रास, र मुद्रा विनिमय दर, यी तीनवटा पाठहरू चाहिँ अर्थमेटिकभित्र पर्छन्। बुझ्नुभयो नि? यो भित्र बुझ्नुभयो नि? पाठ कतिवटा पाठ? तीनवटा पाठ चाहिँ हाम्रो अर्थमेटिकभित्र पर्छन्। ध्यान दिएर हेर्नु होला है। ल, अब यो कसरी चाहिँ आएको हुन्छ यो तीन पाठबाट? हामीले यो तीनवटा पाठमा टोटल वर्किङ our 28 घन्टा बिताउने हो। नलेज लेभलका टोटल नम्बर अफ आइटम भनेको दुईवटा आउँछन् र मार्क्स 2 मार्क्सको, नम्बर अफ आइटम्स 2, अन्डरस्ट्यान्डिङमा 3 मार्क्सको, एप्लिकेसनमा नम्बर अफ आइटम 3 र मार्क्स चाहिँ 5, हायर एबिलिटीमा 2 वटा आइटम 5 मार्क्सको। टोटल नम्बर अफ आइटम 9वटा आइटम हुने, 9वटा आइटम भन्नाले जस्तै एबिसी भनेर भनिरहेको थियौँ नि, हो त्यो एबिसीको चाहिँ अब कसरी आउने, कसरी भन्दाखेरि चाहिँ यो 9 भन्दा 9 ए, जस्तो क्वेसन नम्बर 1 को एबिसी भयो, बी क्वेसन नम्बर 2 को चाहिँ त्यस्तै सिडी एबिसी होला होइन, त्यस्तै मिलाएर 9वटा आइटम हुने भयो। अर्थात् यो तीनवटा पाठबाट 9वटा आइटम हुने भन्नु खोजेको हो होइन। क्वेसन कति हुने भयो? क्वेसन कति हुने? 3वटा क्वेसन हुने भयो। त्यो 3वटा क्वेसन 13 नम्बरको हुने भयो। अर्थात् यो तीनवटा पाठबाट 3वटा क्वेसन 13 नम्बरको, यसरी बुझ्नुहोस् है। क्वेसन सँगै त आउँदैन, क्वेसन एबिसी भनेर आउने अघि जस्तै। त्यसपछि अर्को यहाँनिर आउँछ अब मेसुरेसन। मेसुरेसन भनेको क्षेत्रफल र आयतन है। क्षेत्रफल र आयतन यहाँनिर देख्नु होला है। यहाँनिर हेर्नुहोस्, क्षेत्रफल र आयतन, क्षेत्रफल र आयतन एउटा पाठ मात्रै हो, तर यो पनि यहाँबाट 3वटा क्वेसन आउँछ। पाठ एउटै हो तर क्वेसन चाहिँ 3वटा छन्। यसमा पनि टोटल वर्किङ our कति छ? 28 छ है। 28 वर्किङ our चाहिँ 28 छ। वर्किङ our चाहिँ 28, हेर्नुहोस् 28। नलेज लेभलको दुईवटा आइटम 2 मार्क्सको, अन्डरस्ट्यान्डिङ लेभलको दुईवटा क्वेसन 3 मार्क्सको, एप्लिकेसन लेभलको दुईवटा क्वेसन, दुई आइटम क्वेसन भनौँ न, आइटम भने क्वेसनभित्रकै सब क्वेसन हो जस्तो पनि भनौँ न। हेर्नुहोस् त यहाँनिर एप्लिकेसनको 2 नम्बर अफ आइटम 5 मार्क्सको र हायर एबिलिटीको 2 आइटम 3 मार्क्सको। टोटल नम्बर अफ आइटम 8वटा हुने भयो। टोटल नम्बर अफ क्वेसन चाहिँ 3 हुने भयो। यहाँ पनि यो पनि 13 मार्क्सकै हुन्छ है। अब अर्को छ अल्जेब्रा। यो अल्जेब्राभित्र कुन कुन च्याप्टरहरू पर्छन् त त्यो पनि जान्नु पर्यो, त्यो पनि जान्नु पर्यो। यहाँ हेर्नुहोस् है, अनुक्रम श्रेणी, वर्ग समीकरण, बीजीय भिन्न र घाताङ्क। हेर्नुहोस् त यो ती चारवटा पाठ, 1 2 3 चारवटा पाठ बुझ्नुभयो। यो चारवटा पाठ चाहिँ अल्जेब्राभित्र पर्छ। यसमा हामीले टोटल वर्किङ our 32 घन्टा चाहिँ बिताउने हो यसमा है। टोटल 32 है, टोटल वर्किङ our चाहिँ हाम्रो 32 हो। हेर्नु होला है, टोटल वर्किङ our 32। अनि यहाँनिर नलेज लेभलको दुईवटा आइटम 2 मार्क्सको, अन्डरस्ट्यान्डिङ लेभलको दुईवटा आइटम 4 मार्क्सको, एप्लिकेसन लेभलको तिनवटा आइटम 7 मार्क्सको र हायर एबिलिटीमा एउटा आइटम 2 मार्क्सको। Total number of item 8, total number of question 3 तर 15 मार्क्सको। टोटल मार्क्स चाहिँ यहाँबाट 15 मार्क्सको आउँछ अल्जेब्राबाट। त्यसपछि ज्योमेट्री छ। ज्योमेट्रीभित्र कुन कुन च्याप्टरहरू पर्छन् त त्यो पनि जान्नु पर्यो, त्यो पनि जान्नु पर्यो। अब हेर्नुहोस् त ज्योमेट्रीभित्र यो पर्छन् है, त्रिभुज, चतुर्भुज, रचना र वृत्त, यी तीनवटा पाठहरू है। यो तीनवटा पाठ चाहिँ कहाँ पर्ने भए ज्योमेट्रीभित्र। यहाँ पनि टोटल वर्किङ our 28 छ है, टोटल वर्किङ our 28। हेर्नुहोस् है, टोटल वर्किङ our 28, knowledge लेभलको दुईवटा आइटम 2 मार्क्सको, अन्डरस्ट्यान्डिङको 2 marks, 2 item 2 3 marks, application 2 item 5 marks, higher ability 2 marks, 2 item 2 3 marks. Total number of item 8, total number of question 3, total marks 13। अर्को आउँछ स्ट्याटिक्स एन्ड प्रोबेबिलिटी भनेर होइन। Statistics and probability, statistics and probability भनेको के के हो त? त्यो दुइटै पाठ यहाँनिर छ। यहाँनिर हेर्नुहोस् त, स्ट्याटिक्स भनेको तथ्याङ्कशास्त्र, प्रोबेबिलिटी भनेको सम्भाव्यता है। सम्भाव्यता चाहिँ यी दुइटैबाट चाहिँ कति मार्क्स पाउँ, कति टोटल वर्किङ our चाहिँ कति हुन्छ? 24 हुन्छ। टोटल वर्किङ our चाहिँ कति हुन्छ? 24 हुन्छ। हेर्नुहोस् है, टोटल वर्किङ our चाहिँ 24 देखिन्छ होला हैन। टोटल वर्किङ our चाहिँ 24, नलेज लेभलको 2 आइटम 2 मार्क्स, अन्डरस्ट्यान्डिङ लेभलको 2 आइटम 3 मार्क्स, एप्लिकेसनको 2 आइटम 4 मार्क्स, हायर एबिलिटीको 2 item 2 marks. Total number of item 8, total number of question 2, total marks यहाँबाट कति 11 अर्थात् 11 नम्बरको आउँछ। र अन्तिममा ट्रिग्नोमेट्री नै हो च्याप्टर ट्रिग्नोमेट्री छ, यतापट्टि देख्नुभयो होला, हेर्नुहोस् त यहाँ अन्तिममा यो ट्रिग्नोमेट्री देख्नुभयो है, त्रिकोणमिति। त्रिकोणमिति चाहिँ यो त्रिकोणमितिमा हामीले बिताउने घन्टा भनेको हेर्नुहोस् त कति घन्टा बिताउने यसमा बिताउने घन्टा 8, बिताउने घन्टा 8, नलेज लेभलको एउटा क्वेसन 1 मार्क्स, अन्डरस्ट्यान्डिङ पनि 1 item 1 marks, application 1 item 1 marks, higher ability 1 item 1 marks. Total number of items 4, total number of question एउटा मात्रै क्वेसन आउँछ र कति मार्क्स 4 मार्क्सको आउँछ। अब हेर्नुहोस् त टोटल वर्किङ our हामीले वर्षभरि कति घन्टा बिताउने यो म्याथमेटिक्समा अर्थात् अनिवार्य गणितमा चाहिँ 160 घन्टा बिताउने। नलेज लेभलको 12 मार्क्सको आउँछ हाम्रो, अन्डरस्ट्यान्डिङ लेभलको 18 मार्क्सको आउँछ, एप्लिकेसन लेभलको 30 मार्क्सको आउँछ, हायर एबिलिटीको 15 मार्क्सको आउँछ। अब नम्बर अफ आइटम भनेको 49, जस्तै क्वेसन नम्बरको एबिसी होला, बीको पनि एबिसी होला, त्यस्तो हुँदाहुँदै जम्मै जोडेर चाहिँ हाम्रो आइटमहरू कति हुन्छ 49 हुन्छन्। क्वेसन सङ्ख्या चाहिँ हाम्रो जो पेपर आउँछ नि फाइनलमा हो, त्यो पेपरमा 16वटा क्वेसन हुन्छ, त्यो जम्मा चाहिँ कति नम्बरको हुने 75 पूर्णाङ्क होइन। 75 पूर्णाङ्कको चाहिँ हाम्रो यहाँ के हुन्छ पेपर आउँछ, बुझ्नुभयो नि। त्यसपछिको बाँकी रहेको 25 चाहिँ आन्तरिक मूल्याङ्कनबाट हुने हो है। त्यसको बारेमा पनि यहाँनिर छलफल गर्छौँ, हेर्नु होला है। टोटल भनेको हाम्रो यहाँनिर 100को हो, टोटल 100को हो होइन, 100को आउँछ। 100 मध्ये 75को त लेख्नै पर्छ होइन, 100को लेख्नुपर्ने पेपर यो होइन। अब त्यो मध्ये 100 मध्ये चाहिँ 75 चाहिँ लेख्नुपर्ने है, 75। अब बाँकी रहेको 25 चाहिँ कसरी चाहिँ गरिएको हुन्छ त्यसको बारेमा पनि छलफल गरौँ है। ल, यो 25 मार्क्सको चाहिँ आन्तरिक मूल्याङ्कनबाट हुन्छ। यसमा कक्षा सहभागिता, कक्षामा कति दिन उपस्थित हुनुभयो त्यसको आधारमा 3 नम्बर दिइन्छ। त्रैमासिक परीक्षाहरूबाट प्राप्त, त्रैमासिक प्रथम द्वितीय त्रैमासिक, यसमा पनि 3 3 डिभाइड गरेर हुन्छ। अब प्रथम त्रैमासिकको 3, द्वितीयको 3, यसरी गरे। अब कसैले 3टा परीक्षा पनि गर्नुहुन्छ, त्यही अनुसार डिभाइड गरे पनि हुन्छ, नत्र हाम्रो प्रथम द्वितीय गरेर 3 3 गरेर 6 मार्क्सको चाहिँ त्रैमासिक परीक्षाबाट आउँछ र परियोजना कार्य 16 गरेर जम्मा 25 मार्क्स, बुझ्नुभयो नि। यो तिनटै जोडेर 25 हुन्छ, 25 मार्क्सको यसरी सोध्छ। यसरी गरेर हाम्रो जम्मा चाहिँ कति हुने भयो 100 हुने भयो है, 100 मार्क्सको हुने भयो। 75 र 25 गरेर हुन्छ। यसरी गरेर 100 मार्क्सको चाहिँ हाम्रो हुने भयो है। जम्मा चाहिँ 75 मार्क्सको चाहिँ हामीले लेख्नै पर्छ। 3 घन्टाको पेपर हुन्छ यो। 16वटा क्वेसन हुन्छन् भनिहालेँ मैले अगाडि, 16वटा क्वेसन र कति घन्टाको हाम्रो 3 घन्टा, 3 घन्टाको पेपर हुन्छ। 3 घन्टामा यी सबै प्रश्नहरू गरी भ्याउनु पर्ने हुन्छ। आज चाहिँ हामीले विशिष्टीकरण तालिकाको बारेमा छलफल गऱ्यौँ। कसरी क्वेसन आउँछन्, कस्ता क्वेसन आउँछन् त्यो त हामी पाठहरू च्याप्टरहरू पढ्दाखेरि चाहिँ त्यही छलफल गर्छौँ। कतिवटा क्वेसन आउँछन् र कति मार्क्सको जम्मा हाम्रो परीक्षा हुन्छ र कति चाहिँ आन्तरिक मूल्याङ्कनबाट गरिन्छ भन्ने कुरा चाहिँ हामीले आज छलफल गऱ्यौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।